Hello, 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 lovely people, नमस्कार। म ज्ञानकृष्ण डङ्गोल, हाल सान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो र म चाहिँ एउटा IT कम्पनीमा काम गर्दै आइरहेको छु र अहिले चाहिँ विगत 2.5 वर्षदेखि चाहिँ यो एमेजिङ डिजिटल बिजनेस गर्दै आइरहेको छु र यो एमेजिङ डिजिटल बिजनेस गर्ने क्रममा हामीले चाहिँ धेरै कुराहरू सिक्दै आइरहेका छौँ र सिक्ने क्रम जारी नै छ। र यो सिक्ने क्रममा चाहिँ हामीले यो the magic बुकबाट धेरै कुराहरू सिक्न सकिन्छ, राम्रा कुराहरू सिक्न सकिन्छ भनेर चाहिँ the magic book Rhonda बर्नले लेखेको हो। म्याजिक बुकबाट चाहिँ हामी यो डे 1देखि 28 डेजसम्मको चाहिँ हामीले पाठहरू पढ्दैछौँ र त्योबाट च्याप्टरबाट चाहिँ कसरी चाहिँ हामीले राम्रा कुराहरू सिक्न सकिन्छ, कसरी चाहिँ आफ्नो लाइफलाई परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू सिक्न सकिने लेसन्सहरू धेरै पाइने भएकोले चाहिँ हामीले the magic book चाहिँ एउटा 28 डेज ग्रेटिच्युड च्यालेन्ज गरेर चाहिँ यो पढ्दै आइरहेका छौँ र यसबाट चाहिँ आफ्नो लाइफमा धेरै पोजिटिभ कुराहरू लिन सकिने र यो बुकबाट चाहिँ आफ्नो लाइफ नै परिवर्तन गर्न सकिने भएर चाहिँ हामीले यो बुक 28 डेजसम्म चाहिँ हामी पढ्दै आइरहेका छौँ र आज 19 डेज पुगिसकेको छ। हिजो अस्ति मात्र सुरु गरेको जस्तो लागेको थियो, तर आज 19 डेज भइसक्यो। यसको मतलब चाहिँ समय एकदमै छिटो गइरहेको छ। तर तपाईँहरूले चाहिँ आफ्नो समय गएको अनुसार चाहिँ तपाईँले इन्कम गरिराख्नु भएको छैन, लाइफमा परिवर्तन गरिराख्नु भएको छैन भने अब भविष्यमा के गर्ने हो, कसरी चाहिँ तपाईँहरूले आफ्नो चाहिँ होइन सन्तानको आफ्नो चाहिँ भविष्यलाई सुरक्षित बनाउने हो होइन, त्यो चाहिँ अब सोच्ने बेला भइसकेको छ। किन भन्दाखेरि समय एकदमै गतिशील रूपमा चाहिँ बढिरहेको छ। त्यसमा पनि हामीले केही गर्न सकेन, आफ्नो भविष्यको लागि केही सुरक्षित गर्न सकेन, हामीले पैसा बनाउन सकेन भने चाहिँ हामीले बुढेसकालमा गएर हामीले चाहिँ दुःख पाउँछौँ। त्यही भएर चाहिँ अहिले नै तपाईँहरू चाहिँ होइन यस्तो अनलाइन डिजिटल बिजनेस गर्नुहोस्, जो चाहिँ अनलाइन डिजिटल बिजनेसले तपाईँको चाहिँ होइन 2-4 वर्षमै तपाईँलाई चाहिँ रिटायरमेन्ट तपाईँले लिन सक्नुहुन्छ, तपाईँले चाहिँ इन्कम राम्रो गर्न सक्नुहुन्छ र आफ्नो लाइफलाई परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि आफ्नो लाइफ परिवर्तन गर्नु छ र चाँडै रिटायरमेन्ट चाहनु भइरहेको छ र होइन घरमै बसेर इन्कम गर्न चाहनु भइरहेको छ भने यो बिजनेस तपाईँहरूको लागि हुनसक्छ भन्दै आजको म यो 19 डेजको टपिकतिर लाग्छु। र आज 19 डेजको टपिकमा रहेको छ म्याजिक फुट स्टेप्स है। कसरी चाहिँ हामीले प्रत्येक पाइलालाई चाहिँ होइन म्याजिक बनाउन सकिन्छ र कसरी चाहिँ हामीले हरेक टेकेको पाइला चाहिँ एकदमै गन्तव्यतिर लागोस् र होइन एकदमै सफलतातिर लागोस् भन्ने कुरा चाहिँ तपाईँहरूले जान्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। र आजको यो च्याप्टरको पहिलो लाइन सुरु हुन्छ, 100 times every day होइन, 100 times every day I remind myself that my inner and outer life depends on the labors of other man, living and dead, and that I must exert myself in order to give in same measure as I have received and I am still receiving भनिरहेको छ। अल्बर्ट आइन्स्टाइनले लेख्नुभएको एकदमै खतरा स्लोगन रहेको छ या नोबल प्राइज विनर फिजियोलोजिस्ट फिजिसियन हुनुहुन्छ उहाँ चाहिँ। 100 times every day होइन, 100 times every day I remind myself that my inner and outer life depends on the labors of other man, living and dead, and that I must exert myself in order to give in the same measure as I have received and I am still receiving भनिरहेको छ। र हाम्रो चाहिँ हरेक समय हाम्रो चाहिँ हरेक कुरा होइन इनर लाइफ र आउटर लाइफ पनि हामी चाहिँ डिपेन्ड के छ अरूमा नै भइरहेको हुन्छौँ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। With those words, Einstein gave us a gift equal to his scientific discoveries. He gave us one of the magical secret to his success, gratitude every day भनेको छ है। अनि आइन्स्टाइनले चाहिँ आफ्नो एउटा सेक्रेट दिएको छ, उहाँ सक्सेस हुनुको पछाडि चाहिँ ग्रेटिच्युड रहेको कुरा बताइनु भएको छ।
Einstein. Einstein is the inspiration behind today's magical practice, and you are going to follow in his footstep brings success to your life. Today, I like Einstein, you will say thank you 100 times, and you are going to do it by taking 100 magic foot steps. While it might seem unbelievable to you that taking foot steps can make difference to your life, you will discover that it is one of the most powerful things you can do. Good God give you a gift of 86,400 seconds today. God give you a gift of 86,400 seconds today. Have you used one to say thank you? William A. Ward, writer ले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यहाँ विलियम ए वार्डले चाहिँ तपाईँलाई भगवान्ले चाहिँ 86,400 सेकेन्ड दिनुभएको छ र तपाईँले त्यो 86,400 सेकेन्डमा तपाईँले चाहिँ कहिले पनि एउटा वर्ड भन्नुभएको छ, त्यो भनेको thank you भनेर भन्नुभएको छ भन्ने कुरा चाहिँ यहाँ गरिएको छ है, प्रश्न सोधेको छ। र to take a magic foot steps, you take one step and in your mind say the magic words "thank you" as your foot touches the ground, and then again say thank you as your another foot touches the ground. One foot, one foot thank you and next foot thank you, and continue saying the magic words with every step, foot step भनेको छ। र तपाईँले चाहिँ तपाईँको एउटा पाइला मान्नुहोस्, तपाईँ चाहिँ उठेर चाहिँ बिहान उठ्ने बित्तिकै ओछ्यानबाट तल झर्दाखेरि एउटा पाइताले तपाईँले भुइँ छुनुभयो भने त्यसलाई चाहिँ thank you भन्नुहोस्, मनमा नै thank you भन्नुहोस्। अर्को पाइलाले अर्को भुइँ छुँदाखेरि thank you भन्नुहोस्। हरेक पाइलामा चाहिँ तपाईँ चाहिँ thank you भनेर अगाडि बढ्नुहोस् भन्ने कुरा गरिएको छ। र the best things about the magic foot step is that you can take any number of the magic foot step anywhere and any time through your house, from one room to another, walking to your lunch or coffee, taking the trash out, walking to a business meetings, on your way to catch cab, train or bus. You can take magic foot step on your way to anything that is important to you, like exam, a date, a job interview, and auditions, to meet a client, to the bank, ATM, dentist, car doctor, hairdressers, to see your team play in the sports game, down corridors, through airport terminals, in park, or from one block to another भनेको छ। र तपाईँले चाहिँ यो प्र्याक्टिस चाहिँ जहाँ जाँदा पनि तपाईँले गर्न सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ डक्टरलाई भेट्न गइराख्नु भएको छ, एक्सक्युज मी, डक्टरलाई भेट्न गइराख्नु भएको छ, अथवा तपाईँ एटिएममा गइराख्नु भएको छ, अथवा तपाईँ चाहिँ कोरिडोरमा हिँडिराख्नु भएको छ, अथवा तपाईँ चाहिँ टर्मिनलमा, एयरपोर्टको टर्मिनलमा तपाईँ हुनुहुन्छ, पार्कमा हुनुहुन्छ, जहाँसुकै। चिसो लाग्यो जस्तो। Thank you, okay, thank you, sorry. हुनुहुन्छ भने हरेक यो प्र्याक्टिस चाहिँ तपाईँले चाहिँ होइन, thank you भन्ने प्र्याक्टिस चाहिँ तपाईँले जहाँ जाँदाखेरि पनि दिनभरि जतिसुकैचोटि पनि गर्न सक्नुहुन्छ भन्ने कुरा गरेको छ। I take magic foot steps around my home, from my bed to my bathroom, kitchen to my bedroom, and outside to my car and mailbox. Whenever I walk down street or walk anywhere, I choose a point as my destinations and I put gratitude in my footstep all the way भनेको छ। र उहाँले चाहिँ आफू आफू आफ्नो घरबाट कतै बाहिर जाँदाखेरि होस् अथवा बेडरुमबाट बाथरुम जाँदा, बाथरुमबाट किचनमा अथवा बेडरुम जहाँ जाँदा, जहाँसुकै जाँदाखेरि पनि उहाँले चाहिँ यो म्याजिक फुट स्टेपमा भन्नाले चाहिँ the magic foot step भन्नाले तपाईँले सुरु गर्नुभएको the thank you भन्ने कुरा चाहिँ उहाँले एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसन नपुग्दासम्म पनि उहाँले गर्नुहुन्छ भन्ने कुरा गरेको छ। If you take notice of how you are feeling before you begin, then you will notice a big difference in how you feel after you are taking magic foot step भन्नुभएको छ। It does not matter if you cannot get much of feelings of gratitude while you are taking them. I promise you will still feel happier afterward. If you are feeling down, magic footstep will make you feel better, and even if you are feeling great, magic footstep will lift your spirits even higher भनिएको छ। र तपाईँले चाहिँ यसरी प्र्याक्टिस गर्नुभयो, तपाईँ चाहिँ हरेक कुरामा, हरेक ठाउँमा जाँदाखेरि चाहिँ होइन, अरूलाई thank you भन्ने, उहाँले सहयोग गर्नुभयो हुँदाखेरि पनि हरेक कुराहरूमा चाहिँ thank you भन्ने गर्नुभयो भने तपाईँ भित्रैदेखि चाहिँ खुसी हुन्छ। तपाईँको एउटा सानो thank युले चाहिँ अरूको मुहारमा पनि मुस्कान ल्याइदिन्छ भने पक्कै पनि तपाईँलाई राम्रो लाग्छ र तपाईँ खुसी हुनुहुन्छ, तपाईँको फिलिङ बेटर हुन्छ भन्ने कुरा गरेको छ। र to take the moment the most effective magic foot step, take magic foot step for about 90 second. This is how long it will take the average persons to take 100 step at the leisurely pace. This practice is not about taking 100 step exactly, but taking at least that number of step, because it will probably take the number of your foot step to make a difference to the way you feel. Once you are clear on the approximate distance, you can take your 100 step of gratitude any time during the day. Don't count the foot step when you are doing the practice, because you will continue instead of saying thank you, the magic word, with each step. When you have completed today's magical practice, you will have said the magic word thank you and 100 times. How many days of your life have you said thank you 100 times? And आज सरी फर that है, एकदमै रुगा लागे जस्तो छ मलाई, चिसोले छोए जस्तो छ। तपाईँहरूलाई कस्तो हुँदैछ? एकदम चिसो छ जस्तो छ, चारैतिर एकदमै हिउँ परिरहेको छ। यता अमेरिकातिर पनि एकदमै 21, -21 डिग्री देखेको थिएँ मैले अघि हाम्रो गणेशजीको सिकागोतिर भने न्युयोर्कतिर पनि एकदम हिउँ लागिरहेको छ। यहाँ क्यालिफोर्नियामा चाहिँ हिउँ छैन, तर क्यालिफोर्नियामा पनि तपाईँको अलिकति चिसो चाहिँ बढिसकेको छ र त्यही चिसोले पनि मलाई पनि छोए जस्तो छ। त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। यो लाइभमै मैले चाहिँ आफ्नो हेल्थको पनि केयर गर्नुपर्ने भएकोले चाहिँ त्यसको लागि क्षमा प्रार्थी छौँ। र यो आजको तपाईँको 19 डेजको चाहिँ म्याजिक फुट स्टेप्सले चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ तपाईँले हरेक कुरामा चाहिँ तपाईँ कृतज्ञता हुनुपर्छ अथवा तपाईँले चाहिँ thank you भन्नुपर्छ भन्ने कुरा गरेको छ। हाम्रो जीवनमा हामीले कति सयचोटि thank you भन्यौँ त यो भन्ने कुरा चाहिँ उहाँले आइन्स्टाइनले सोध्नु भएको छ। किन भन्दाखेरि हाम्रो हरेक कुराहरू, हाम्रो हरेक जीवन नै अरूकोमा भर पर्छ भन्ने कुरा पनि उहाँले गरेको छ। हामीले पाउने हरेक कुराहरू जस्तै खाना भयो, त्यस्तै गरी तपाईँ सुत्नको लागि बेड भयो, यो सबै कुराहरू तपाईँ आफैले बनाएर होइन, सबै कुराहरू चाहिँ अरूले बनाएर तपाईँलाई प्रोभाइड गरेको छ होइन। तपाईँले चाहिँ त्यसको चाहिँ महत्त्व चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँले चाहिँ त्यसको लागि चाहिँ कृतज्ञता हुनुपर्छ। हरेक कुराहरू तपाईँको जीवन कसरी चलिरहेको छ भन्दाखेरि सबै कुरा चाहिँ अरूमै भर पर्छ, अरूमै भर परेर चाहिँ हाम्रो जिन्दगी चलिरहेको छ। त्यही भएर चाहिँ सबै कुराहरू तपाईँको लागि प्रोभाइड गरिदिने हरेक कुराहरूको लागि चाहिँ तपाईँ चाहिँ धन्यवादी हुनुपर्छ अथवा तपाईँले चाहिँ कृतज्ञता व्यक्त गर्नुपर्छ, thank you भन्नुपर्छ। र यसरी तपाईँले चाहिँ हरेक कुरामा चाहिँ त्यही thank you भन्ने बानी, कृतज्ञता गर्ने बानी।
र ग्रेटिच्युड गर्ने बानीले चाहिँ तपाईँलाई भित्रैदेखि खुसी बनाउँछ र तपाईँले चाहिँ त्यो खुसी चाहिँ बढ्दै गएर एकदमै राम्रो फिलिङ्स आउँछ र तपाईँको सोचमा पनि सकारात्मकता आउँछ भन्ने कुरा चाहिँ यसबाट सिकाइएको छ। हुन पनि हो, हामी हरेक कुराहरू हामी अरूमै भर परेको हुन्छौँ। यदि इभन हामी होइन खाना खानको लागि पनि होइन, त्यो खानाको तयारी गर्ने युटेन्सिलहरू सबै कुराहरू आफैले बनाएर त साध्यै छैन, पक्कै पनि अरूले नै बनाएको चलाउनुपर्छ भने हामी हरेक कुराहरूमा चाहिँ अरूप्रति अरूले गरेको लेबरबाट होइन, अरूले गरेको चाहिँ परिश्रमबाट चाहिँ हामीले आफ्नो जीवन बिताइरहेको छ भनेपछि पक्कै पनि हामीले त्यो उहाँहरूले गरेको परिश्रम, उहाँहरूले गरेको चाहिँ मेहनतको चाहिँ हामीले कदर गर्नुपर्छ र हामी रेस्पेक्टफुल हुनुपर्छ भन्ने कुरा चाहिँ आजको यो लाइभ यो 19 डेजको the magic food स्टेपले चाहिँ हामीलाई सिकाएको छ। किन भन्दाखेरि चाहिँ हामीले अरूको कदर पक्कै नगर्ने हो भने हाम्रो कदर पनि कसले पनि गर्ने छैन र यो संसारमा होइन राम्रो कुरा चाहिँ केही रहने छैन। त्यही भएर चाहिँ तपाईँले अरूलाई रेस्पेक्ट गर्न चाहनुहुन्छ, आफूलाई राम्रो बनाउन चाहनुहुन्छ भने पहिला चाहिँ आफूबाट नै सुरु गर्नुहोस् होइन। आफू नै अरूप्रति रेस्पेक्ट गर्ने, अरूलाई धन्यवादी दिने कुराहरू तपाईँले जबदेखि सुरु गर्नुहुन्छ त्यति नै कुराहरू चाहिँ तपाईँले पाउनुहुन्छ भन्ने कुरा चाहिँ आजको 19 डेजको फुड स्टेपमा गरेको छ। र हामीसँग चाहिँ होइन भगवान्ले 86,400 सेकेन्ड दिएको छ। त्यो भन्नुको मतलब चाहिँ 24 घन्टा दिएको छ। 24 घन्टामा चाहिँ तपाईँले होइन एकचोटि पनि कुनै कुरामा thank you भन्नुभएको छ भनेर चाहिँ आइन्स्टाइनले सोध्नु भएको छ होइन, अल्बर्ट आइन्स्टाइनले सोध्नु भएको छ। हुन पनि हो, उहाँको जीवन पनि जति पनि आविष्कार गर्नुभयो उहाँको लागि पनि हामी धेरै धेरै धन्यवादी छौँ र thank you भन्न चाहनुहुन्छ होइन। उहाँले गरेका हरेक आविष्कारले हाम्रो जीवनमा एकदमै सजिलोपन ल्याइदिएको छ। त्यही भएर उहाँलाई पनि धेरै धेरै thank you. यसरी नै उहाँले आफू सक्सेस हुनुको कारण चाहिँ ग्रेटिच्युड हो भन्ने कुरा गर्नुभएको छ है। त्यसरी चाहिँ हामीले पनि आफूले पनि आफू आजैदेखि चाहिँ हरेक कुरामा ग्रेटिच्युड हुने, हरेक अरूको हेल्पलाई चाहिँ thank you भन्ने, हरेक कुराहरूलाई चाहिँ thank you भन्ने सुरु गर्नुभयो भने चाहिँ हामी चाहिँ एकदमै खुसी मात्र होइन, हामी चाहिँ सफल पनि हुन्छौँ भन्ने कुरा चाहिँ आजको यो लाइभमा गरिएको छ। र यसमा प्र्याक्टिस पनि दिएको छ, magic practice 19 magic foot step भनेर। काउन्ट your blessings अनि make a list of 10 blessing, write why you are grateful, reread your list and at the end of each blessing say thank you, thank you, thank you and feel as grateful for that blessings as you can भनेको छ। अनि take 100 magic foot step for about 90 second in gratitude any time during the day भनेको छ है। अनि take 100 magic foot step भनेको चाहिँ तपाईँ चाहिँ 100 फुट स्टेप हिँड्यो कि हिँडेन भनेर चाहिँ काउन्ट गर्ने होइन, तर चाहिँ तपाईँले चाहिँ ग्रेटिच्युडलाई चाहिँ जहिले पनि गर्नुहोस् भन्ने कुरा गर्छ। प्रत्येक फुट स्टेपमा चाहिँ तपाईँले ग्रेटिच्युड गर्नुहोस् भन्ने गरेको छ। दिनभरिमा तपाईँले कति गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् भनेर 2 नम्बरमा भनेको छ भने 3 नम्बरमा चाहिँ with each foot step say and feel the magic word thank you है। प्रत्येक फुट स्टेपमा चाहिँ तपाईँले म्याजिक वर्ड thank you भन्नु भनेको छ। र फोरमा चाहिँ just before you go sleep tonight hold your magic rock in one hand and say magic word thank you for the best thing that happen during the day भनेको छ। र यसरी चाहिँ हाम्रो जीवनमा जसरी भए पनि हाम्रो जीवनमा चाहिँ सकारात्मक कुरा ल्याउनको लागि चाहिँ यो बुकले धेरै नै सहयोग गरेको छ, धेरै नै हेल्प गरेको छ। जसरी मैले 2023मा मैले यो बिजनेस सुरु गर्दाखेरि मैले सुरुमा नै यो म्याजिक बुक पढेको थियो र यो म्याजिक बुकले चाहिँ मलाई एकदमै पोजिटिभ रहन र आफू दृढ रहन, आफूले चाहिँ अरूलाई रेस्पेक्ट गर्न र अरूबाट पनि धेरै कुराहरू सिक्न चाहिँ यो बुकले धेरै नै हेल्प गरेको छ। पक्कै पनि तपाईँहरू पनि यो बुक जीवनमा एकचोटि पढ्नुहोला। तपाईँको नकारात्मक सोच छ भने यसले पक्कै पनि सकारात्मक बनाउँछ र तपाईँलाई चाहिँ हेल्प, तपाईँलाई आफू ग्रोथ हुन र आफूलाई एकदमै, होइन, काइन्ड हुन चाहिँ यसले सिकाउँछ। र तपाईँहरू चाहिँ यो सिकेर चाहिँ आफ्नो जीवनमा लागू गर्नुहोला, अघि बढ्नुहोला, सुखी रहनुहोला भन्दै चाहिँ म आजको लाइभबाट लगभग बिदा हुन लागिसकेँ। र बिदा हुँदा हुँदै चाहिँ मलाई हेल्प गरेर, मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुनिता गौतम, "हेलो दाई, वाचिङ लाइभ फ्रम सियाटल" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै चाहिँ सुनिता गौतम, "Thank you for sharing this amazing topic" भन्नुभएको छ। त्यस्तै दमन्त भुजेलले, "हेलो, नमस्कार दाई, I'm watching live from Ohio, USA. Thank you so much for sharing the amazing magic book and such valuable important knowledge with everyone" भन्नुभएको छ। धेरै धेरै धन्यवाद। र जति पनि सिकेका कुराहरू छ, मैले अरूलाई सिकाउन पाउँदा म धेरै धेरै धन्यवादी हुनेछु। त्यसको लागि सम्पूर्णलाई मेरो धन्यवाद छ। कल्पना श्रेष्ठले वाचिङ दाई, वाचिङ दाई, वाचिङ ए नमस्कार दाई, वाचिङ फ्रम कोरिया भन्नुभएको छ। धेरै धेरै धन्यवाद। जहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद छ। र जसले चाहिँ यो रिप्ले हेर्नुहुन्छ, उहाँहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जहाँ रहनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला र तपाईँहरू चाहिँ अलिकति वार्म भएर बस्नुहोला है। चिसो छ एकदमै, होइन, तातो तातो चिज खानुहोला र सुपहरू खानुहोला। यो चिसोको मौसममा, चिसोको मौसमबाट बच्नुपर्छ है। यो सधैँ आउँछ, त्यही भएर त्यसको लागि चाहिँ हामी पहिले नै प्रिपेयर हुनुपर्छ भन्दै चाहिँ आजको लाइभबाट म बिदा हुन्छु। तपाईँहरू खुसी रहनुहोला, सुखी रहनुहोला र सेफ रहनुहोला भन्दै आजको लाइभबाट बेसी नमस्कार भन्न चाहन्छु। धन्यवाद।